फुटबलको मैदानमा अहिले एउटा यस्तो नाम गुन्जिरहेको छ जसले खेलप्रेमीहरूलाई चकित पारिदिएको छ। त्यो नाम हो ला रोजा, अर्थात् स्पेन। सन् 2026 को विश्वकप फाइनलमा अर्जेन्टिनालाई 1-0 गोलले स्तब्ध पार्दै स्पेनले फेरि एकपटक विश्वकपको ट्रफी उचालेको छ। स्पेनले जितेको यो दोस्रो पुरुष विश्वकप उपाधि हो। 16 वर्ष अघि सन् 2010मा स्पेनले पहिलो विश्वकप उपाधि उचालेको थियो। अमेरिकाको न्यू जर्सी स्थित मेटलाइफ स्टेडियममा सम्पन्न फाइनलमा यो ऐतिहासिक जितसँगै स्पेनले आफू विश्व फुटबलको निर्विवाद महाशक्ति भएको पुनः प्रमाणित गरेको छ। पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्ने हो भने स्पेनको यो सफलता कुनै संयोग मात्र होइन, बरु एउटा सुनियोजित प्रभुत्व हो। 2 वर्ष अघि बर्लिनमा युरो च्याम्पियन बनेको स्पेन अहिले विश्व च्याम्पियन बनेको छ। स्पेनको यो सफलता केवल पुरुष टोलीमा मात्र सीमित छैन। सन् 2023मा इङ्ल्यान्डलाई हराउँदै महिला विश्वकपको उपाधि जितेसँगै स्पेन पुरुष र महिला दुवैमा एकसाथ विश्वकप विजेता बन्ने पहिलो राष्ट्र पनि भएको छ। पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्दा स्पेनले अन्डर 17देखि सिनियर तहसम्म गरी विश्व र युरोपका 16वटा प्रतिष्ठित उपाधि चुमिसकेको छ। यसमा पुरुषतर्फको विश्वकप, युरोकप, नेसन्स लिग र ओलम्पिक स्वर्ण पदक जस्ता प्रतिष्ठित उपाधिहरू समावेश छन्। स्पेनका फुटबल विशेषज्ञ गुइलेम बालागे भन्छन्, यो एउटा उत्कृष्ट संयोजन हो। हाम्रो संस्कृति र काम गर्ने शैलीमा सबैको विश्वास छ। हामी अझै पनि रोकिनेवाला छैनौँ। स्पेन अहिले सबै प्रतियोगिताहरू गरी लगातार 38 खेलसम्म अपराजित छ। दक्षिण अमेरिकी वा युरोपेली फुटबल इतिहासमा यो कुनै पनि टोलीको सबैभन्दा लामो अपराजित यात्रा हो। पूर्व खेलाडी जो हार्ट भन्छन्, स्पेनको खेल्ने शैलीको नजिक पुग्न सक्ने विश्वमा अर्को कुनै टोली नै छैन। यो विश्वकपमा त विपक्षी टोलीले उनीहरूको पोस्टमा 10वटा भन्दा बढी प्रहार समेत गर्न सकेनन्। सन् 2022को डिसेम्बरमा लुइस डे ला फुएन्टलाई प्रमुख प्रशिक्षकमा नियुक्त गर्दा धेरैले उनको क्षमतामाथि प्रश्न उठाएका थिए। कतार विश्वकपको अन्तिम 16बाट बाहिरिएपछि स्पेनलाई एक ठूलो परिवर्तनको खाँचो थियो। ठूला क्लब सम्हालेको अनुभव नभएका 65 वर्षीय फुएन्टलाई भित्र्याउनु त्यति बेला निकै जोखिमपूर्ण निर्णय मानिएको थियो। तर उनले एकपछि अर्को उत्कृष्ट नतिजा दिँदै आलोचकहरूको मुख बन्द गरिदिए। उनको नेतृत्वमा स्पेनले सन् 2023को नेसन्स लिग, सन् 2024को युरोकप र सन् 2026को विश्वकप जित्यो। स्पेनका पूर्व मिडफिल्डर हुआन माटा भन्छन्, डे ला फुएन्टले खेलाडीहरूलाई उनीहरूको एकाडेमीका दिनदेखि नै राम्ररी चिन्दछन्। यो टोली वर्तमानका लागि मात्र नभई भविष्यका लागि पनि हो। प्रशिक्षक फुएन्टको मुख्य मन्त्र नै छ धैर्यता, सम्मान र प्रक्रियामा विश्वास। एक दशक अघि स्पेनमा महिला फुटबलको अवस्था निकै दयनीय थियो। खेलाडीहरूले आफै गाडी भाडा तिरेर प्रशिक्षणमा जानुपर्ने बाध्यता थियो। तर आज स्थिति पूर्ण रूपमा फेरिएको छ। ला मासिया जस्ता प्रख्यात एकाडेमीहरूमा महिला टोलीको संरचना निर्माण, उत्कृष्ट सुविधा र ठूलो लगानीले गर्दा स्पेन अहिले महिला फुटबलको पनि निर्विवाद पावर हाउस बनेको छ। सन् 2022देखि सन् 2026को बिचमा मात्रै महिला टोलीले 11वटा महत्त्वपूर्ण उपाधि जित्नु यसको ज्वलन्त उदाहरण हो। स्पेनको यो ऐतिहासिक सफलताको अर्को मुख्य आधार भनेको युवा शक्ति हो। लामिन यामल र पाउ कुबार्सी जस्ता 19 वर्षीय युवा प्रतिभाहरूले विश्वकप जित्दा विश्व फुटबलका दिग्गजहरू आश्चर्यचकित छन्। यामल विश्वकपको फाइनल खेल्ने तेस्रो कान्छा खेलाडी बनेका छन् भने स्पेनको नाम विश्वकपको फाइनलमा दुई किशोर खेलाडी खेलाउने पहिलो राष्ट्रका रूपमा दर्ता भएको छ।
फ्रान्सका विश्वकप विजेता थिएरी हेनरीले स्पेनको यो प्रणालीको खुलेर प्रशंसा गर्दै भनेका छन्, स्पेनले पहिले यसरी जित्दैनथ्यो, तर अहिले उनीहरू हरेक स्तरमा सफलता हात पारिरहेका छन्। समग्रमा एउटा सफलताले नै अर्को सफलतालाई जन्म दिन्छ भन्ने भनाइलाई स्पेनले पछिल्ला 5 वर्षमा राम्ररी प्रमाणित गरेर देखाएको छ। के स्पेनको यो स्वर्ण युग अझै लम्बिएला? विश्व फुटबलका विश्लेषकहरू भन्छन्, स्पेनको यो अभूतपूर्व यात्रा अझै धेरै परसम्म जाने निश्चित छ। दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ? के स्पेनको यो टोली फुटबल इतिहासकै सबैभन्दा शक्तिशाली टोली बनेको हो? आफ्नो विचार तल कमेन्ट बक्समा पक्कै लेख्नुहोला। भिडियो मन परेमा लाइक र सेयर गर्नुहोला। फुटबलका यस्तै विश्लेषणात्मक र रोचक भिडियोहरूका लागि लोकान्तरलाई फलो र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद, नमस्कार।